मेरो नाम रामनरेश महतो हो र म यो तरकारी पेसामा लगभग 15 वर्षदेखि सङ्कलित छु। र पहिलेभन्दा के छ भने यो तरकारी खेतीको अवस्था दिन प्रतिदिन खस्किँदै गइराखेको छ। किनभने पहिले तपाईँलाई के थियो भने अलिकति पारीको चाहिँ सब्जीहरूलाई चाहिँ बजारतिर चाहिँ अलिकति चेप्न पाउँदैन थियो। तर अहिले के छ भने नि यो बाटोघाटोको सुविधा पनि राम्रो भएको कारणले गर्दाखेरि चाहिँ भित्री इन्डियाबाट पनि जति पनि उत्पादन हुन्छ हाम्रो देशमा चाहिँ अब खुला बोर्डरको कारणले गर्दाखेरि चाहिँ प्रशस्त मात्रामा व्यापारीहरू ल्याएर थुपारिदिन्छन्। अब अहिले तपाईँलाई कुरा गर्दाखेरि आजभन्दा 15 वर्ष पहिला हामीले यही काँक्रा बजारमा लाँदाखेरि 30 रुपियाँ किलो बेच्थ्यौँ, यही लोकल काँक्रा। र अहिले तपाईँलाई 30 वर्ष पछाडि अब हामी यहाँ आउँदाखेरि पनि यहाँ हेर्दाखेरि अहिले हाम्रो काँक्रा बजारमा 10 रुपियाँ किलो बिक्छ। तपाईँलाई मलको रेट भन्नुहुन्छ भने तपाईँलाई 800 रुपियाँ बोरादेखि अहिले बढेर 2400 भइसक्यो। तर यो काँक्रो र यो हाम्रो सब्जीहरूको चाहिँ रेट भन्ने कुरो दिन प्रतिदिन जुन छ नि खस्किनै राखेको छ। त्यही भएर हामी किसानहरू जुन छौँ नि निकै मार्कामा परिराखेको छौँ। हामी चाहिँ सरकारसित के अनुरोध गर्न चाहन्छौँ भने नि सक्दो यो अलिकति बोर्डर एरियामा चाहिँ अलिकति शान्ति सुरक्षा अलिकति चाहिँ बढाइदिनु पर्यो। पारीबाट चाहिँ ल्याउने कच्चा पदार्थ जस्तो सागसब्जी इत्यादिमा अलिकति रोक लगाइदिनु पर्यो। त्यसको कारणले के हुन्छ भने अलिकति हामीलाई पनि अलिकति प्रेरणा पाउँछौँ अनि आउने दिनमा हामीलाई पनि जे होस् प्रेरणा पाएपछि अलिकति हाम्रो विस्थापित रूपमा अलिकति राम्रो तरिकाले सब्जी खेती गर्दै जान्छौँ। आश त अहिले पनि हामीलाई छ र हामी अहिले पनि आफ्नो परिश्रम जारी नै गरिराखेको छौँ। खालि हामीलाई के छ भने अलिकति चाहिँ यसो सरकारबाट अलिकति सहुलियत चाहिँ पायो भने हामी चाहिँ विगतका दिनभन्दा अझै राम्रो तरिकाले यो तरकारी खेती विस्तार व्यवस्थापन गर्न सक्छौँ। यहाँ के छ भने तपाईँलाई बोर्डर एरिया नजिकै पर्यो। यहाँदेखि तपाईँलाई थाहा छ कि 2 किलोमिटरदेखि 3 किलोमिटर मात्रै पर्छ बोर्डर। यहाँबाट के छ भने पारीको सामान चाहिँ सहज रूपमा आइपुग्छ। त्यो भएर हामीले यहाँ उत्पादन गरेको सामान अब यहाँबाट ओसारेर तपाईँलाई पथरी, दमक, उर्लाबाडी अनि तपाईँले यो रमाइलो, यो दोमाना, यी यति ठाउँमा गएर हामीहरू चाहिँ आफ्नो चाहिँ उत्पादन गरेको सब्जीहरू लगेर बेच्छौँ। र ती सब्जीहरू पनि लगेरको क्रममा पनि हामीलाई के छ भने अनि अलिकति गुनासो के छ भने प्रशासनको तर्फबाट पनि अलिकति हामीले टोचन पाइराखेको छौँ। के भने नि अब पटक पटक अब बाइकमा लोड हुन्छ, सफारीमा लोड हुन्छ, हामीले के त्यहाँ सोधपुछ गरिदिनुहुन्छ भने भाइ यो माल कहाँको भनेर। अब हामी प्रमाणित गर्छौँ कि म मान्छे रङ्गेलीको, मेरो नागरिकता हेर्नुहोस्, मेरो लाइसेन्स हेर्नुहोस्, यो माल पारीको होइन। तर पनि उहाँले पटक पटक के भन्नुहुन्छ भने तपाईँसँग के सबुत छ कि यो माल वारीको हो कि पारीको हो भनेर। त्यही भएर म सरकारसित के अपिल गर्न चाहन्छु भने यदि कुनै ट्याग लाग्छ भने हाम्रो नेपाली कृषक दाजुभाइहरूको सामानमा भने त्यो ट्याग लगाइदिनु पर्यो, ताकि हामी आफ्नो सामान उत्पादन गरेको देशभरि गएर बेच्न सकौँ। होइन भने हामीलाई भनिदिनु पर्यो, ठिक छ तपाईँहरू यो पेसा नै चेन्ज गरिदिनुहोस्, हामी यो पेसा नै छाडेर अन्यत्र अर्को कुनै नै पेसा गर्छौँ। हामीलाई के छ भने यो माटोसित धेरै माया छ। अब सानैदेखि के छ हाम्रो यो पुर्खौली काम हो यो सब्जी खेती। यो हामी भनेपछि खास गरेर यो महतो जात भनेपछि एउटा कोइरी समुदायमा आउँछौँ र कोइरी समुदाय यहाँ मात्रै होइन, जुन पनि देशमा छन् या हाम्रो नेपालको कुनै पनि कुना काप्चामा छन् भने उनीहरूको मुख्य पेसा नै यो भनेपछि यो कृषि नै हो। र त्यही भएर म पनि अब के छ भने नि सानैदेखि पनि एउटा माया थियो कि लु ठिक छ, पछि गएर म आफ्नै पेसामा गएर केही न केही अगाडि गर्छु, प्रगति गर्छु, राम्रो गर्छु। र आफूले यो पेसा गऱ्यो भने अरू केही नभए पनि नि 10 जना असहाय परिवारलाई कमसेकम एउटा रोजगार स्वरूप पनि रोजगार दिन सके भने पनि एउटा हुन्छ कि लु ठिक छ, आफ्नो त जसो तसो चल्दैछ, उहाँहरूको त कमसेकम जीविका अलिकति उत्थान गर्न म सहयोग पुर्याउन चाहेको थिएँ। अब स्थानीय सरकारसित म सबभन्दा पहिला अब आफ्नो मनको ठुलो गुनासो के व्यक्त गर्न चाहन्छु भने नि हामी किसानलाई सबभन्दा ठुलो समस्या भनेपछि एउटा मलको समस्या हो। मलको समस्या के हुन्छ भने हामीले अब जस्तो आफूलाई जति चाहिने छ, अब हामी ठुलो किसान छौँ, हामी अब पर्याप्त रूपमा बारी झारी गर्छौँ। अब त्यहाँ मल लिन जाँदाखेरि 20 किलो 25 किलो दियो भने अब हामीलाई त्यो पर्याप्त त हुँदैन। त्यो कारणले गर्दाखेरि के हुन्छ भने हामीले ब्ल्याकमा मल किन्छौँ। अब 2400 पर्ने मललाई हामीले 3500 हालेर किनेको छौँ। यसपालि पनि लगभग तपाईँले मैले जति सब्जी खेती गरेको छु 10% मात्रै मैले सहकारीबाट पाएँ होला, त्यो पनि सूचना पाउँदैन। 1 किलोमिटर 2 किलोमिटर टाढाको मान्छेले सूचना पाउँछ, म घर छेउको सहकारीमा हामीलाई सूचना पाउँदैन। अनि त्यस कारणले गर्दा के हुन्छ हामीलाई मल पनि पाउँदैन अनि ब्ल्याकमा मल किनेर चाहिँ यो खेती गर्नुपर्ने हुन्छ। त्यही भएर म सरकारलाई के भन्छु भने नि कमसे कम यथाई मतलब के कसको कस्तो अवस्था छ, कति मल कसलाई पर्याप्त पुग्छ भनेर कमसेकम अनुसन्धान गरेर दिनुहोस्। यहाँ के छ भने जसको 1 कट्ठा बारी झारी छैन उसको घरमा 20वटा मल थन्केको हुन्छ। अब जसको अब आफ्नो बारी झारी छ, तरकारी खेती, सब्जी खेती छ, धान गहुँ मकै लाउँछ, ऊ चाहिँ मलको लागि के छ भने साइकल लिएर चाहिँ दोकान दोकान डोर्याउनु पर्ने अवस्था छ। त्यही भएर के भन्न चाहन्छु भने अलिकति यसमा चाहिँ अलिकति चासो दिनुपर्ने छ सरकारले।